तराईमा समस्यै समस्या, जनप्रतिनिधिहरू मौन, जनताको आक्रोश। देशमा पटक पटक सरकार फेरियो तर नागरिकको दुःख फेरिएन, व्यवस्था फेरियो नागरिकको अवस्था फेरिएन। जनतालाई पटक पटक सुखी नेपाली समृद्ध नेपालको सपना देखाएर सत्तामा पुगे। कोही सिंहदरबारमा चप्पल पड्काएर छिरेकाहरू आज अरबौंको मालिक भए, तर जनताको समस्या जिउको त्युँ रह्यो। राजनीतिक पेसा होइन सेवा हो भन्ने मूल नारा भुली ठगी खाने पेसा बनाउनेहरू नै देशको सत्तामा छन्। अनि कसरी हुन्छ सुखी नेपाली समृद्ध नेपाल? राजनीतिमा ठगी खानेहरू एक कार्यकाल मात्र होइन, पाँच पाँच कार्यकालसम्म जनताको पसिना सोचिरहे। अब भन्नुहोस्, कसरी हुन्छ सुखी नेपाली समृद्ध नेपाल? आज हामीले जनकपुरका जनता आफैले भोट दिई जिताएका प्रतिनिधि सत्तामा पुगेपछि फर्किएर पनि नआएको र समस्या नै समस्या खेपिरहेका पिपराका स्थानीयको गुनासो देखाउँदैछौँ। यो वर्षाको समयमा बढी मात्रामा डुबान पर्ने क्षेत्र हो तराई। वर्षायाममा कुन समय कहाँ डुबानमा पर्छ भन्ने थाहा नै हुँदैन। एकातिर डुबानको त्रासले जीवन बिताइरहेका स्थानीय एकपटक पनि जनताको समस्या बुझ्न समाजमा नआएको भन्दै आक्रोश पोखेका छन् भने अर्कोतिर हरेक ठाउँ ठाउँमा सीसी क्यामेरा जडान भइरहेको छ। चोरी दुर्घटना जस्ता कार्यहरू रोक्न र सहजीकरणको लागि। तर जनकपुरको पिपरामा सीसी क्यामेरा छ, जडान छैन। त्यहाँ हरेक दिन चोरी दुर्घटना जस्ता घटनाहरू घटिरहेका हुन्छन्।
यहाँ चल्दै चल्दैन,
सीसीटीभी छ, तर
चल्दैन, यो चल्दैन है।
सबै कुनै चल्दैन, सबै
सीसीटीभी छ
है,
खराब छ मात्रै छ।
तर देखावटीको पैसा खानुको लागि मात्रै हो, पैसा खानुको लागि मात्रै, अरू केहीका लागि छैन।
बजेट भाषण पनि भएछ,
यो सीसीटीभी राखेर 10 लाख रुपियाँ खाएको
अब हाम्रो छरछिमेकी बोर्डर इलाका हो,
चलिरहेको छैन।
अँ
त्यो बोर्डर इलाकामा चार चारजना सशस्त्र पनि छ, होइन, के अरे सशस्त्र पनि छ, पुलिस प्रशासन पनि छ, के अरे ट्राफिक पनि छ, जनपद पनि छ।
हो,
यहाँबाट चाहिँ बोर्डरबाट यहाँ लाउनको लागि अब जस्तो यहाँबाट चाहिँ 9-6 किलोमिटर मात्रै हो मठियानी, त्यहाँबाट 5000को सामान लायो भने त्यसलाई 4 ठाउँमा चेकिङै हुन्छ, होइन।
चेकिङ गर्छ। हो,
त्यसको लागि मठियानीको मेयर त्यसलाई पनि केही चासो छैन, किन त्यहाँको मेयर पनि पैसा खाइरहेछ, मिलिमत पैसा खाइरहेछ।
मिलिमतोमा पैसा खाइरहेछ। हो,
त्यसको लागि हामी गरिब मान्छे चाहिँ बोल्न सक्दैन, गरिब मान्छे खानको लागि चाहिँ मरिरहेछ, भुखै मरिरहेछ, त्यसको
हो हो
वहाँ सीसी क्यामेरा पनि छैन।
लागि पैसा होइन।
हो,
यहाँ चाहिँ खानको लागि पैसा छैन, तर यहाँ अर्बौँ अर्बौँ रुपियाँ चाहिँ पुल बनाउनको लागि, रोड बनाउनको लागि, होइन, शालिग बनाउन, स्मारक बनाउनको लागि, त्यसको लागि चाहिँ पैसा छ, तर गरिब मान्छे चाहिँ भुखै मरिरहेछ भने त्यसको लागि पैसा छैन।
भ्रष्टाचार भइरहेछ। शालिग बनाउनको लागि, गेट बनाउनको लागि, होइन? हो, ठिक हो।
छै।
हो
राम्रो काम गर्ने मान्छेलाई कुर्सीबाट हटाइदिने, नराम्रो काम गर्ने मान्छेलाई जसको बहुमत छ भने त्यसलाई राखिदिने।
हो हो, ठिक हो।
यहाँ चाहिँ बहुमतको सरकार हो।
बाढी आउँछ त भन्नुपर्छ, 5-6वटा गाउँको क्षति पुग्छ त त्यो काम गर्नु पर्दैन। यहाँ कोचिला फाटक चाहिन्छ, यहाँ बाँध बाँधेर छर्किदिएर त्यो काम हुँदैन।
हो
यहाँ फाटक चाहिन्छ पिपरामा कोचिला। मेयरलाई कुनै काम हुँदैन। यहाँ मन्त्रीलाई सोध्नुहोस्, मोहन ठाकुरलाई सोध्नुहोस्, त्यहाँ मन्त्रीको पैसा आउँछ।
हो
यो आमसभामा जनकपुर भयो, आमसभामा त आमसभामा चेक आयो, उसको सुनको पैसा आयो त उसुन त पैसा गोजीमा राखियो।
हो,
अब विकास के गर्छ? विकास त गर्नु पर्दैन, गर्नुपर्छ। त त्यो विकासको लागि सिँचाइ चाहे, चौरी चाँचरमा बोर्डिङ चाहे, पाइप चाहिन्छ, तेकर बादमा यो फाटक चाहिन्छ। यहाँ 5-6 वटा गाउँको क्षति पुग्छ। अब मेयरके के भन्छ?
होइन? अँ अँ, त्यस्तो भनेर हुन्छ?
मेयरलाई धनिक मनी हो, अब गरिबलाई के गर्छ? अब गरिब मान्छे मेयर थियो पनि न, त त्यसको धम्काउँछ।
त्यही गरिबको भोट लिएर जाने अनि गरिब भन्न पाउँछ? अँ, गरिबलाई हेप्न पाउँछ?
अब धम्काउनु पाउँदैन।
अँ, धम्काउनु पाउँछ त्यसले?
अब बढी मान्छे हो, बढी मान्छेलाई के हप्काउँछ?
अनि त्यसलाई किन भोट दिने त? त्यसलाई फेरि किन भोट दिने? अँ, त्यसलाई किन भोट दिने त्यस्तो मान्छेलाई, होइन?
हप्काउनु पाउँदैन।
किन जिताएर पठाउने? गल्ती त तपाईँ हाम्रो हो नि त।
अब जिताउनु जनताले समाजले पैसा खान्छ, पैसा खाएर रक्सी खान्छ, मासु खान्छ, दारू पिन्छ, त्यसको पनि भोट पनि दिन्छ, मान्छेलाई बिकाइहाल्छ।
अँ, पैसा खानु भएन नि त।
देशमा अविरल वर्षाका कारण विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका घटनाहरूमा परी घाइते हुनेको सङ्ख्या पनि निकै बढ्दो छ। बाढीकै कारण 182 घर डुबान, 83 गोठ, 43 पुल, एक विद्यालय र 2वटा सरकारी कार्यालय पूर्ण रूपमा क्षति भएको छ। विपदका घटनाबाट 3779 परिवार विस्थापित भएका छन्। नारायणगढ मुगलिन सडक खण्डबाट पहिरोले त्रिशुली नदीमा खसेका 2वटा बस अझै फेला पर्न सकेका छैनन्।
हाम्रो देशमा तयार पारिएको पूर्वाधार र अन्तर्राष्ट्रिय जगतमा तयार पारिएको पूर्वाधार हेर्ने हो भने पनि विदेशतिर पहिले आवश्यक पूर्वाधार तयार पारेर घर बनाइन्छ, बस्ती बसालिन्छ। तर हाम्रो देशमा घर बनिसकेपछि ढल, सडक निर्माण लगायतका काम गरिन्छ। यो शैली परिवर्तन गर्न जरुरी देखिन्छ। जसले जे मन लाग्यो त्यही गर्नुभन्दा समन्वय गरेर काम गर्ने परिपाटीको विकास गरे पक्कै प्राकृतिक विपदबाट केही मात्रामा जोगिन सकिन्छ। यो वर्ष मात्रै प्राकृतिक विपदमा परेर हालसम्म 128 जनाले ज्यान गुमाएका छन्। प्राकृतिक स्रोत र साधनको दोहनमा सरकारले विवेक गुमाएको छ। ढुङ्गा, गिटी, बालुवादेखि वन पैदावारको दोहनले समस्या जटिल बन्दै गइरहेका छन्। यसतर्फ गम्भीर हुनुको साटो सरकार आफै प्राकृतिक स्रोत दोहन गरेर अन्य देशमा निकासी गर्ने कुरा गर्दैछ। विगतदेखि नै कुर्सी र सत्तालाई मात्र प्राथमिकता दिने प्रवृत्ति हाम्रो राजनीतिक दलमा भएकाले महामारी र बाढी पहिरोको बीचमा सरकार फाल्ने र बनाउने खेल हुन्छ। विगतदेखि नै कुर्सी र सत्तालाई मात्र प्राथमिकता दिने प्रवृत्ति हाम्रो राजनीतिक दलमा भएकाले महामारी र बाढी पहिरोको बीचमा सरकार फाल्ने र बनाउने खेल हुन्छ। दलको सत्ता स्वार्थ प्राथमिकतामा पर्दा प्राकृतिक विपद जस्ता अति गम्भीर र संवेदनशील विषय ओझेलमा परिरहेका छन्।